How to recover your Gmail account. यदि तपाईले आफ्नो जिमेल एकाउन्टलाई चाहिँ रिकभर गर्न चाहनुहुन्छ भने कसरी रिकभर गर्ने आजको भिडियोमा स्टेप बाई स्टेप सिकाउनेछौँ है त। तपाईले चाहिँ जेसुकै कारणले पनि तपाईले चाहिँ मोबाइल हरायो अथवा तपाईको मोबाइल रिसेट भयो अथवा तपाईले चाहिँ त्यो जिमेल एकाउन्ट डिलिट भयो, त्यो अवस्थामा जुनसुकै अवस्थामा नि तपाईले जिमेल एकाउन्टलाई रिकभर गर्न सक्नुहुनेछ। आजको भिडियोमा यो सम्बन्धी जानकारी दिनेछु। सो भिडियो सुरु गर्नुभन्दा अगाडि भिडियोलाई लाइक, सेयर र च्यानललाई सब्स्क्राइब गर्न भने नबिर्सिनुहोला भन्दै लागौँ आजको भिडियोतर्फ। सबभन्दा पहिला तपाईले आफ्नो जिमेल मोबाइलमा भएको एपलाई ओपन गर्नुहोला। मैले ओपन गरेँ। यहाँनिर ओपन गरिसकेपछि यहाँ चाहिँ माथि साइडमा चाहिँ एउटा लोगो हुन्छ, त्यो लोगोमा क्लिक गर्नुहोला। तपाईको नयाँ जिमेल एकाउन्ट बनाउनु भएको छ मोबाइलमा भने त्यो जिमेलको चाहिँ लोगोमा क्लिक गर्नुहोला। त्यहाँ क्लिक गरिसकेपछि यहाँ चाहिँ एड एनदर एकाउन्ट भन्ने अप्सन देखायो भने त्यसमा चाहिँ तपाईले क्लिक गर्नुहोला। मैले यहाँ चाहिँ क्लिक गरेँ। क्लिक गरिसकेपछि अब यहाँ चाहिँ गुगल भन्ने एउटा अप्सन देखाएको छ, जस्ट त्यसमा हामीले क्लिक गर्नुपर्ने हुन्छ। चेकिङ इन्फर्म भइरहेको छ हाम्रो, थोरै समय लाग्छ। यहाँ चाहिँ तपाईको अब फिङ्गर प्रिन्ट के अथवा पासवर्ड के छ यहाँ चाहिँ राखिदिनु होला। राखिसकेपछि अलिकति समय लिन्छ यहाँनिर। अब तपाईको यहाँनिर चाहिँ देख्न सक्नुहुन्छ यस्तो प्रकारको इन्टरफेस देखाउँछ साइन इन गर्नु पर्नको लागि। अब तपाईलाई आफ्नो जिमेल यदि तपाईलाई थाहा छ भने यहाँ चाहिँ जिमेल राख्नुहोस् अथवा फोन नम्बर थाहा छ भने फोन नम्बर राख्नुहोस्। यहाँ चाहिँ जस्तो मलाई त्यो जिमेल मलाई थाहा छ तर त्यसको पासवर्ड थाहा छैन, अब रिकभर गर्दैछौँ। यहाँ चाहिँ जिमेलको अप्सनमा यहाँ चाहिँ ट्याक्क क्लिक गर्ने, जिमेल अरू फोनमा जिमेल राखेँ मैले। यहाँनिर चाहिँ त्यो जिमेल राखिसकेपछि यसलाई रिकभर गर्ने हो, त्यही जिमेल राख्ने, त्यसपछि नेक्स्ट गरिदिने। नेक्स्ट गरिसकेपछि अब हाम्रो चाहिँ यहाँनिर चाहिँ थोरै समय लिनेछ लोडिङ हुनको लागि। अब यहाँनिर चाहिँ देख्न सक्नुहुन्छ पासवर्ड मागेको छ। अब पासवर्ड त हामीलाई थाहा छैन, त्यही रिकभर गर्न चाहन्छौँ। अब पासवर्ड थाहा छैन भने एकछिन ट्राई गर्नुहोस्, यो पासवर्ड राखेको थिएँ कि भनेर चाहिँ एकछिन ट्राई गर्नुहोस् यहाँनिर। जस्तो म चाहिँ एकछिन ट्राई गर्छु, ट्राई गरेर यहाँ चाहिँ पासवर्ड राखेँ है त, यो हो कि होइन मलाई ठ्याक्कै थाहा छैन, नेक्स्ट गरिदिएँ, यो मिलेन। अब मिलेन भनेपछि तपाईँले यहाँ चाहिँ फरगट पासवर्डको अप्सनमा क्लिक गर्नुपर्ने हुन्छ। जस्ट यसमा क्लिक गर्नुभयो भने अब तपाईँको यहाँनिर चाहिँ थोरै समय लिन्छ र अब तपाईँको यहाँनिर चाहिँ देख्न सक्नुहुन्छ इन्टर कोड भनेर त्यो जिमेलमा गयो, त्यो जिमेल त अहिले हामीसँग छैन। अब त्यसको लागि के गर्ने त? अब यसको लागि हामीले चाहिँ यहाँनिर चाहिँ त्यो जिमेल छैन भने ट्राई एनदर वे भन्ने एउटा अप्सन तलनिर देख्न सक्नुहुन्छ तपाईँले। यहाँ चाहिँ कोड अब जिमेलमा त्यो जिमेलमा गएको हुनाले चाहिँ हामीले ट्राई एनदर वे अप्सनमा गएर हामीले चाहिँ यसमा क्लिक गर्नुपर्ने हुन्छ है त। अब यसमा क्लिक गरिसकेपछि जस्ट यसमा मैले क्लिक गरेको छु। क्लिक गरिसकेपछि समय थोरै लिन्छ। यहाँ चाहिँ समय लिइसकेपछि यहाँनिर चाहिँ थोरै वेट गर्नुहोला। जस्तो यहाँनिर चाहिँ के भनेको छ भने तपाईँले चाहिँ तपाईँको अब त्यो यहाँनिर चाहिँ रिकभर हुनको लागि चाहिँ एकदमै तयारीमा छ। अब तपाईँले यहाँनिर चाहिँ फोन नम्बर राख्नुपर्ने हुन्छ जुन जिमेलबाट ट्राई गर्न सक्नुहुन्छ। यहाँनिर चाहिँ मोबाइल नम्बर कुनबाट खुलेको त्यो पनि देखाइदिन्छ। जस्तो मेरो यहाँ चाहिँ लास्ट 98 देखाएको छ, त्यही नम्बरको मैले यहाँनिर राखिदिन्छु है त। त्यहाँनिर मोबाइल उसले देखाइदिन्छ, यहाँनिर चाहिँ कुन मोबाइल नम्बरबाट राख्नुभएको थियो भनेर देखाइदिन्छ। जस्तो मैले त्यो मोबाइल नम्बर यहाँनिर चाहिँ राख्छु। राखिसकेपछि अब मैले यहाँनिर चाहिँ देख्न सक्नुहुन्छ सेन्ड भन्ने एउटा अप्सन देखाएको छ यहाँनिर चाहिँ। त्यो चाहिँ यो मोबाइल नम्बर राखिसकेपछि सेन्डमा गएर म चाहिँ सेन्ड गरिदिएँ भने के हुन्छ त, यहाँनिर चाहिँ कोड आउँछ। जस्तो यहाँ चाहिँ सेन्डको अप्सनमा गएँ, सेन्डको अप्सनमा गइसकेपछि यसमा क्लिक गरेँ। क्लिक गरिसकेपछि अब त्यसमा चाहिँ त्यो नम्बरमा के जान्छ त, 6 डिजिटको कोड दिन्छ गुगलले। त्यो कोडलाई यहाँनिर चाहिँ इन्टर the कोडको अप्सनमा राख्नुपर्ने हुन्छ। जस्ट अब मेरो मोबाइल नम्बरमा त्यो कोड आएको छ, त्यो कोडलाई मैले यहाँनिर चाहिँ राखिदिनेछु। जस्तो मैले चाहिँ यहाँनिर चाहिँ त्यो कोडलाई राखेँ, त्यसपछि यहाँनिर नेक्स्टको अप्सन देख्न सक्नुहुन्छ। नेक्स्टको अप्सनमा क्लिक गरिदिन्छु। नेक्स्टको अप्सनमा क्लिक गरिसकेपछि जस्तो मैले यहाँ चाहिँ क्लिक गरेँ है त। ओके, नेक्स्टको अप्सनमा क्लिक भयो। क्लिक भइसकेपछि अब हाम्रो एकैछिनमा चाहिँ यो रिकभर हुने अब लगभग लगभग अन्तिम चरणमा पुग्दैछ। अब तपाईँको यहाँनिर चाहिँ लास्ट स्टेपतिर आएका छौँ, देख्न सक्नुहुन्छ। यहाँनिर चाहिँ भनेको छ welcome back भनेर भनेको छ। अब welcome स्वागत छ भनिसकेको छ। यहाँ चाहिँ देख्न सक्नुहुन्छ we can update your passport now you log it भनेको छ। तपाईँको चाहिँ अपडेट पासपोर्टमा जानु होला है त। यहाँ चाहिँ कन्टिन्यू पनि गर्न सक्नुहुन्छ। अपडेट पासपोर्टमा तपाईँले क्लिक गर्नुभयो भने तपाईँले यहाँ चाहिँ नयाँ पासपोर्ट चेन्ज गर्न सक्नुहुन्छ। यहाँनिर चाहिँ देख्न सक्नुहुन्छ। अब तपाईँले नयाँ पासपोर्टलाई चाहिँ राख्न सक्नुहुन्छ। अब तपाईँले जुनसुकै नयाँ तपाईँलाई सजिलो लाग्छ त्यो राख्नु होला। यहाँनिर क्रिएट पासपोर्टमा राख्नु होला, कन्फर्ममा त्यही तल्लो र माथिल्लो सेम पासपोर्ट राख्नु होला। त्यसपछि सेभ पेमेन्ट पासपोर्ट गर्नुपर्ने हुन्छ। जस्तो मैले यहाँ चाहिँ अब तल र माथि सेम पासपोर्ट राखिदिएँ, नयाँ पासपोर्ट राखेँ। त्यसपछि यहाँ चाहिँ सेभ पासपोर्ट अथवा यहाँ चाहिँ सो पासपोर्टमा गएर हेर्न पनि सक्नुहुन्छ। सेभ पासपोर्टमा क्लिक गरेर हामीले चाहिँ यसलाई चाहिँ अब सेभ गर्ने हो है त। जस्ट मैले यसमा क्लिक गरेँ, त्यसपछि चेन्ज पासपोर्ट अप्सन देखाएको छ। मैले अब यो पासपोर्टलाई चेन्ज गरिसकेको छु यो डिभाइसमा भनेको छ। यो चेन्ज पासपोर्टमा गएर पासपोर्ट चेन्ज गरेँ। पासपोर्ट चेन्ज गरिसकेपछि अब यहाँ चाहिँ अब एग्री भन्ने अप्सन देखाएको छ, माथि welcome भनिसकेको छ। आई एग्रीको अप्सनमा जस्ट क्लिक गर्छु। क्लिक गरिसकेपछि अब हाम्रो लगभग लगभग सकिसकेको छ, एउटा चाहिँ अन्तिम स्टेप रहेको छ। ओके, यहाँ चाहिँ हाम्रो लोकेसन देखाएको छ, कुन लोकेसनको भनेर, त्यो जिमेल खोलेको लोकेसन देखायो। त्यसपछि यहाँनिर चाहिँ माथि देखाएको छ र यहाँ तलनिर सेभको अप्सनमा गएर सेभ गरिदियो भने फाइनल्ली हाम्रो के भयो त, हाम्रो जिमेल एकाउन्ट रिकभर भइसकेको छ। यहाँनिर चाहिँ लास्ट स्टेपमा यहाँ चाहिँ फाइनल्ली भइसकेको छ, देख्न सक्नुहुन्छ। अब तपाईँले जिमेलमा गएर तपाईँको यहाँनिर चाहिँ त्यो जिमेललाई चाहिँ चेकआउट गर्न सक्नुहुन्छ, रिकभर भइसकेको छ। जस्तो म अब यहाँ चाहिँ जान्छु, माथि लोगोमा क्लिक गर्नु छु, यहाँनिर चाहिँ माथि लोगोमा क्लिक गरेँ। लोगोमा क्लिक गरिसकेपछि यहाँनिर चाहिँ मेरो देख्न सक्नुहुन्छ जिमेल एकाउन्टलाई चाहिँ रिकभर फाइनल्ली गरिसकेको छु, यहाँनिर देख्न सक्नुहुन्छ। यसरी तपाईँले आफ्नो जिमेल एकाउन्टलाई चाहिँ सजिलैसँग रिकभर गर्न सक्नुहुन्छ र सक्नु भएन भने कमेन्ट पनि गर्नुहोला। आजको भिडियोमा यति नै जानकारी रहेको थियो साथीहरू। भिडियो तपाईँलाई कस्तो लाग्यो? राम्रो लाग्यो भने भिडियोलाई लाइक, सेयर र च्यानललाई सब्सक्राइब गरेर जोडिनुहोला। धन्यवाद, नमस्कार।